नमस्ते। आज हामी सफलताको एउटा यस्तो सूत्रबारे कुरा गर्दैछौँ जुन एकदमै आधारभूत छ, तर हामी अक्सर बिर्सिन्छौँ। पण्डित श्रीराम शर्मा आचार्यको शिक्षामा आधारित यो सिद्धान्त हो निरन्तर कर्म।
ल, एउटा प्रश्नबाट सुरु गरौँ न। हामी सबै सपना देख्छौँ, ठूला ठूला योजना बनाउँछौँ, तर ती सपनालाई यथार्थमा बदल्ने त्यो एउटा चिज, त्यो पुल चाहिँ के होला?
हो, जवाफ जति सरल छ त्यति नै गहिरो पनि छ। कर्म, मतलब काम, एक्सन। यो एउटै शब्दमा नै हरेक उपलब्धिको रहस्य लुकेको छ। आउनुहोस्, यसैलाई अझै खोतलेर हेरौँ।
त्यसो भए पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कर्म नै सबै कुराको जग हो। दिमागमा ठूला ठूला आइडिया आउनु राम्रो हो, तर जबसम्म त्यसलाई व्यवहारमा उतारिँदैन त्यो त केवल हावामा महल बनाए जस्तै हो, होइन र?
हो, यहाँ हेर्नुहोस् त, सपना देख्नु र सपना पूरा गर्न मेहनत गर्नुमा आकाश जमिनको फरक छ। एउटाले केवल कल्पना मात्र गराउँछ, हामीलाई अल्छी बनाउँछ। अर्कोतिर कडा परिश्रमले साँच्चीकै परिणाम दिन्छ, हामीलाई अगाडि बढाउँछ।
पण्डित श्रीराम शर्मा आचार्यले कति मार्मिक कुरा भन्नुभएको छ। सफलता सोचमा होइन, कर्ममा हुन्छ। जो मान्छे काम नगरी बस्छ ऊ त सास फेरिरहे पनि मरेतुल्य हो। जीवनको अर्थ नै कर्ममा छ।
अब इतिहास र पुराणका कथाहरूले पनि यही कुरालाई जोड दिन्छन्। योजना बनाउनु एउटा कुरा हो, तर त्यसलाई लागू नगर्नु कति खतरनाक हुन्छ भन्ने कुरा ती कथाहरूले राम्रैसँग देखाउँछन्।
महान योद्धा नेपोलियनलाई नै हेरौँ न। उनी सधैँ भन्थे, मलाई खोक्रो योजना होइन, ठोस काम चाहिन्छ। किनकि संसार बदल्नेहरूले कुराले होइन, कामले परिणाम देखाउँछन्।
अनि अर्कोतिर रावणको कथालाई हेरौँ। उसँग अमृत थियो जसले उसलाई अमर बनाउन सक्थ्यो, तर उसले के गर्यो? त्यसलाई पिउने योजना मात्र बनाइरह्यो, सही समयमा काम गरेन। अनि नतिजा, ऊ पराजित भयो। यसले के देखाउँछ भने शक्ति भएर मात्र हुँदैन, त्यसलाई प्रयोग गर्ने आँट र कर्म चाहिन्छ।
ल, अब यो कर्मको सिद्धान्तलाई अझ ठूलो स्तरमा हेरौँ। यो केवल एक व्यक्तिको लागि मात्र होइन, पुरै मानव सभ्यताको लागि नै लागू हुन्छ। सोच्नुहोस् त, मानिस र पशुमा खास फरक के छ? त्यो हो श्रमशीलता। हामी ढुङ्गे युगबाट आज यो डिजिटल युगसम्म कसरी आयौँ? झोपडीबाट महल, नाङ्गो शरीरबाट कपडासम्मको यो लामो यात्रा, यो सबै निरन्तरको मेहनत र पसिलाले नै त सम्भव भएको हो।
हो, प्रगति निरन्तरतामा टिकेको हुन्छ। तर यो कुरा व्यक्तिगत जीवनमा पनि उत्तिकै सत्य छ। ल मानिलियौँ हामीले सफलता पायौँ, त्यसपछि के? के त्यहीँ रोकिने? आहा, यात्रा त चलिरहन्छ।
यहाँ सबैभन्दा ठूलो खतरा भनेको आत्मसन्तुष्टि हो। जति नै ठूलो सीप वा ज्ञान किन नहोस्, यदि त्यसको अभ्यास गरिएन भने त्यसमा खिया लाग्न थाल्छ। एकपटक कमाएको उत्कृष्टतालाई जोगाइराख्न निरन्तर साधना चाहिन्छ।
यो प्रक्रिया एकदमै सिधा छ। सुरुमा मेहनत गरेर सीप हासिल हुन्छ, तर जब हामी सफल भयौँ भनेर सन्तुष्ट हुन्छौँ तब अभ्यास गर्न छोड्छौँ। अनि के हुन्छ? स्वाभाविक रूपमा अरूभन्दा पछि परिन्छ। याद राखौँ, जो रोकियो ऊ पछि पर्यो।
हाम्रो कामले हाम्रो भित्री क्षमता मात्र देखाउँदैन, यसले बाहिरी संसारले हामीलाई कसरी हेर्छ भन्ने कुरा पनि तय गर्छ।
यो भनाइ कति सटिक छ, होइन त? हाम्रो व्यवहार नै संसारको लागि हाम्रो परिचय हो, हाम्रो विज्ञापन हो। हामी कस्तो मान्छे हौँ भन्ने कुरा हाम्रो बोली, वचन र काम गराइले नै बताइरहेको हुन्छ।
र राम्रो प्रतिष्ठा बनाउन के चाहियो त? मिठो बोली, आफ्नो उद्देश्यमा स्पष्टता र अनुहारमा एउटा न्यानो मुस्कान। यिनै सामान्य कुराहरूले ठूला ठूला कामहरू फत्ते हुन्छन्, किनकि मानिसहरू व्यवहार राम्रो हुने व्यक्तिलाई नै मन पराउँछन् र सहयोग गर्छन्।
अब यी सबै कुराहरूलाई जोडेर हेर्दा एउटा निष्कर्ष निस्किन्छ, प्रयास र सफलता बीच एउटा नटुट्ने सम्बन्ध छ। यो त प्रकृतिको नियम जस्तै हो, अटल।
यसलाई यसरी बुझौँ, हाम्रो दाहिने हात प्रयास हो भने देब्रे हात सफलता हो। जब हामी दाहिने हातले कर्म गर्छौँ तब देब्रे हातमा परिणाम स्वतः आउँछ। कर्म कारण हो र सफलता त्यसको फल। यो एकदमै निश्चित छ। आखिर यो विश्वव्यापी मान्यता पनि त यही हो नि। भगवानले पनि तिनलाई नै साथ दिनुहुन्छ जसले आफ्नो मद्दत आफै गर्छन्। पहिलो कदम त हामीले नै चाल्नुपर्छ, पुरुषार्थ त हामीले नै गर्नुपर्छ।
र अन्त्यमा यो प्रश्न हामी सबैको लागि, हरेक दिन हरेक क्षण हामीसँग एउटा विकल्प हुन्छ, कि त प्रयास गर्ने कि त बहाना बनाउने। आज हामी कुन बाटो रोज्छौँ? निर्णय हाम्रो हातमा छ।